वेल, एकजना दाइलाई चाहिँ मैले अब यहाँबाट पठाइदिएँ होइन। उहाँ चाहिँ अब ठेकदारले पैसा नदिएर 2 दिन भएर हिँडेको, चप्पलै फाटा भन्दै हुन्थ्यो, देखाउँदै हुन्थ्यो मलाई।
3 दिनदेखि हिँडिरहेको छु भन्नुहुन्थ्यो।
मैले त देखिनँ, पानी सानी खान दिएँ दाइलाई, पठाइदिएँ। सो मसँग चेन्ज पैसै नभएर उहाँलाई अब 50 रुपियाँ दिएर पठाइदिएँ।
केही बाटो खर्चहरू दिएर मैले सकेको सहयोग गरेँ।
सो के गर्नु, के को लागि जानु लाग्नु भएको?
मेरो घर चाहिँ रामेछाप हो खास गरी भन्दा। हजुर होइन, रामेछापबाट म बेल्टार फतेरी बेल्टार काममा गएको थिएँ, जालीको काममा।
हजुर।
अनि काम सकियो, काम सकेपछि 2 दिन पछाडि बिल पास भयो।
हजुर,
बिल पास भएपछि ठेकेदारले बिल पास देखायो, देखाएपछि लास्टमा हिँड्यो।
गाडी आउँदैछ, पख्नु है, म पठाएँ। कति दिन भयो तपाईँ हिँड्नु भएको?
3 दिन भयो।
3 दिन।
हजुर,
अनि यहाँबाट सिन्धुली त पुग्नु दाइ अझै लाग्छ तपाईँलाई हिँडेर त झन्डै धेरै टाइम लाग्छ।
2 दिनमा पुग्छ
2 दिन त लाग्दैन, बेलुकासम्म त पुगिएला।
बेलुकासम्म।
टाढा त टाढै हो नि, तपाईँको गाडीमा पठाइदिइहाल्छु नि, ढुक्क हुनु। ए अनि कहाँबाट आउनु भएको अहिले चाहिँ?
आज हिजो बेलुका त्यहाँ कटारीमा बास बसेँ, अनि कटारीमा बिस्तारै बिस्तारै हिँड्ने हिँड्दै बस्दै हिँड्ने हिँड्ने
हजुर, अनि कसरी पैसा छैन, बास चाहिँ केमा बस्नुभयो त?
बास त त्यही एकदम धर्मशाला त्यो हो।
पख्नु ल, यसलाई रोक्नु पऱ्यो यार। ओ दाइ गोरो ठाउँ छैन सिन्धुलीसम्म छैन है। अब तपाईँलाई म कसरी पठाउने त? एकछिन बस्नु, गाडी आउनु दिन्न, बसबाट आउँछु। यसलाई रोक्नु पऱ्यो यार। दाइ यस्तो भयो कि उहाँलाई पैसा दिएन रहेछ कि, अब यसो उहाँलाई म यसो खर्च त दिन्छु, यसो मलाई पैसा चेन्ज छैन, यतिले लिएर जानु कि तपाईँ त्यहाँबाट सिन्धुली जानु न ल, बरु छोडिदिनु न ल त्यहाँसम्म, उहाँ त्यसरी जानुहुन्छ, मसँग चेन्जै भएन रहेछ कि, त्यति गरिदिनु न ल। 2 दिन भएर हिँडेको हेर्नु न दाइ। ल गुरु धन्यवाद ल।